हेलो गाइज, आज चाहिँ हामी घुम्दै फिर्दै कन्जम्सन प्रतिमामा आइपुगेको छौँ। यो चाहिँ भारदेउमा लोकेटेड छ। यो चाहिँ ललितपुरमा पर्दो रहेछ। एकदम आनन्दको सुन्दर ठाउँ छ। हामी चाहिँ एकदम ठुलो अग्लो पहाडमा बनाएको रहेछ यो तिनवटा मूर्ति चाहिँ, जहाँ चाहिँ बिचमा बुद्ध हुनुहुन्छ, साइडमा गुरु रिम्पोछे, उतापट्टि चाहिँ अवलोकेश्वर। यहाँ चाहिँ मान्छेहरू नि आइराख्ने रहेछ, तर मान्छे आइसकेपछि के चाहिँ सोध्दो रहेछ भने तपाईँ कुन बाटो आएको, तपाईँ कुन बाटो आएको, किनकि बाटो एकदम बबाल छ, अफरोड। त्यसैले मान्छेहरू अरू राम्रो बाटो छ कि भनेर सोध्दो रहेछन्। म पनि त्यहाँ पुग्ने बित्तिकै अरूलाई सोधेको थिएँ होइन, तपाईँहरू कुन बाटो आएको भनेर। बाटो चाहिँ गजबै छ है गाइज, फुल अफरोड। सानोतिनो स्कुटरहरू आउन त आउँछ, तर अलिकति गाह्रै हुन्छ। अब भने चाहिँ यहाँसम्म कसरी कस्तो बाटो रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु है त। मैले नि यसो अरूहरूको युट्युब हेरेको थिएँ, खासै राम्ररी बाटो चाहिँ देखाएको थिएन। फुल बाटो गल्लीहरू दायाँ बायाँ चाहिँ छिर्नुपर्छ है भनेर देखाएको थिएँ। बाटो चाहिँ खत्तम छ भन्ने मलाई पहिले थाहा थियो, पहिलाको एक वर्ष, त्यही पनि म आएँ। अब यता पछाडिको बाटो देख्नुभएको गेटबाट पनि जानु मिल्छ भने म आएको बाटो चाहिँ यो होइन। यहाँबाट तलसम्म झर्नु, भारदेउसम्म झर्नुलाई हामीलाई लगभग त्यस्तै 15 मिनट जति लाग्छ, त्यति बाटो मात्र हो, अलिकति खराब भनेको। तर अरू युट्युबहरूले पनि यो बाटो चाहिँ देखाएन होइन, सिधै माथिसम्मै मन्दिर सिधै देखाए। बाटो चाहिँ एक्सट्रिम छ गाइज, यस्तो एक्सट्रिम त छैन। जस अफरोडको फिल लिन चाहनुहुन्छ भने चाहिँ आउनु होला। बाटो गिट्टी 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 त होइन, यो ढुङ्गै ढुङ्गा छ, ठुलो सानो बाटो कहीँ खाल्टो पऱ्यो। यो मान्छे पनि बिचल्ली। यहाँसम्म आउन चाहिँ सोच्नै पर्छ है गाइज, घुम्न आउँछु मात्र भनेर हुँदैन। ए पुरा घना जङ्गलमा छ गाइज हामी, एकदम घना। बाघ साग पनि छ यार यहाँ त, भालु पनि हुनसक्छ यार। हो, पुरा जङ्गल छ नि गाइज, स्याल त पक्कै होला। यहाँ त अब काठमाडौँको भन्दा पनि चराहरू पनि नयाँ नयाँ देखिने रहेछ यार। हो, पुरा जङ्गलमा हामी एक्लै सोलो फ्रेस हावा खाँदै, काठमाडौँमा धुलो खाँदा खाँदा लङ्सै धुलो पिठो भइसक्यो होइन। अब यहाँ यसो आएर सफा हावा खाऊँ। अनि आजभोलि मौसम चाहिँ खासै खुलेको छैन गाइज। मौसम नखुलेको हुनाले अब हामीले टाढा टाढाको डाँडाहरू चाहिँ देख्न सकेको छैनौँ होइन। अब म चाहिँ तपाईँहरूलाई भारदेउसम्म देखाउँछु बाटो। भारदेउसम्म त अब सजिलै हामी गुगल म्यापबाट पनि आउन सक्छौँ, किनभने लेले आइसकेपछि त्योपाती भएर मन्दिर जाने र यता कुन्जुमसुम जाने दुईवटा बाटो छुटेको छ। त्यहाँबाट सिधै हो, दायाँ बायाँ त कहीँ पनि त्यस्तो छैन, सिधै सिधै आउन सक्छौँ। भारदेउसम्म चाहिँ बाटो सम्मसम्मै छ, पिच चाहिँ छैन, मेन्टेनेन्स बनाइरहेको रहेछन्। बाटो त अब जमानामै बनाएको रहेछ, कहीँ कालो पत्रै छ, त्यही पनि सब फुटिसकेको। कुन सालमा बनाएको थियो कुन्नि, सब बिग्रिसक्यो। अब यहाँ चाहिँ यस्तै छ, फुल जङ्गल। जङ्गल बाइक लिन आउनु चाहनुहुन्छ भने आउनु होला। पर पर क्या दामी सिन देख्छ यार। पानी परेको बेला चाहिँ नआउनु है गाइस। त्यही माथि यस्तो छ बाटो, पानी पर्दाखेरि त झन् दलदल हुन्छ, कहीँ बाटो पनि देख्दैन, लाइफ ड्यामेज हुन्छ नि फेरि पानी परेको बेला आयो भने चाहिँ। पानी नपरेको बेलातिर आउनु होला है गाइस, नभए फसिन्छ है माथि। अब हाम्रो काठमाडौँबाट धेरै टाढा त होइन, 40 किलोमिटरहरू रहेछ यो।
ल गाइस, बाटो चाहिँ वान छ, पानी परेको बेला भेट्यो भने चाहिँ वान है गाइस।
तर बाटो चाहिँ यस्तै छ। काठमाडौँ भ्यालीमा मात्र हो पिच भनेको, अनि त्यही हाइवे पोखरा जाने, बर्दिवास जाने, त्यही दुइटा हाइवे मात्र हो अलिक राम्रो।
हो नि गाइस।
त्यहाँबाट बाहिर भइसकेपछि सब बाटो यस्तै हो, सबै ठाउँमा, सबै पहाडमा नेपालको। सबै त नभनौँ, अब ठाउँ ठाउँमा त भइसक्यो, त्यही पनि म्याक्स ठाउँमा चाहिँ बनाउँदै बनाउँदैन। तलबाट हिँड्दै आयो भने त लाग्छ गाइस, हिँड्दै आउने ठाउँ हो नि त, 3 घन्टा लाग्छ होला लास्ट हाइटमा चाहिँ। बाइकमा त लाग्छ 40 मिनट, अब हिँड्दै दुई पाइले आयो भने चाहिँ लाग्छ है गाइस, ए दिनभरि नै लाग्छ। बिहान आऊ बेलुका फर्क, लोद हुन्छ बाबा। गाडी पनि फोर विलै लिएर आउनुपर्छ यार यहाँ। यस्तो छ बाटो, दामी छैन त गाइस बाटो? सोलिड छ नि। यहाँनिर हरियो वन, लास्ट घना जङ्गल छ क्या। अब यो मन्दिर त अस्तिको वर्षतिर भाइरल भएको हो होइन, आउनु त मन थियो, यिनीहरूको यसो युट्युब हेरेरै तर्सेको थिएँ म पनि, बाटो खराब छ बाटो खराब छ भन्थे। एक वर्षपछि, धेरै वर्षपछि आउँदा पनि बाटो चाहिँ खराबै छ है गाइस। आउन त सकिन्छ अरू बाइकमा पनि, आउनै नसकिने त होइन। अलि गाह्रै गाह्रै छ, यता जाउँ कि उता जाउँ, कता जाउँ कता जाउँ। अब आमाले मलाई पनि लिएर जा, म पनि सँगै जान्छु भन्थ्यो, ल्याएको भए बिचल्ली पार्ने थियो रहेछ आमाले तर्सेर। म ओर्लिन्छु म ओर्लिन्छु गर्छ सानो हिलो देख्यो भने त।
अब यस्तो बाटोमा त झन् मिच्चली पार्ने थियो रहेछ, धन्न एक्लै नै आएछु। भेडाहरू नि बाख्राहरू नि टक्क चढ्दैछन् है। हाम्रो पुल्चोकीको अफरोड त के अफरोड हौ गाइज, यो हो अफरोड भनेको बाबा। अब त उतातिर नि ढलानहरू त गरिसक्यो ठाउँ ठाउँमा पुल्चोकतिर, यहाँ चाहिँ गरेको छैन। अझ यहाँ त लाग्छ होला हौ, 7 वर्ष लाग्छ होला, 8 वर्षै लाग्छ होला हौ। यो पिच गरिदिँदैन। ल त्यही हो गाइज, अब यहाँबाट मासतिर गयो भने चाहिँ हामीलाई लाग्यो 25-30 मिनट। अब ओह्रालो सर झर्न त त्यही 15-20 मिनटमै आइपुग्यौँ होइन। त्यो भारदेउबाट सिधा आउनुपर्छ हामी। त्यहाँ मुनि भारदेउ आइसकेपछि प्रमुख गेट भनेर पनि आउँछ, त्यसलाई पनि छोडेर अझ हामी सिधै आइसकेपछि यो सिधै माथि नै माथि नै माथि नै आइसकेपछि यो ठ्याक्क दो बाटो देख्छ, तर त कुनै दो बाटो छैन होइन।
लास्टतिर लाग्नु पर्छ है।
त्यो माथिको दो बाटो आइसकेपछि त्यहाँ पनि गेट छ, त्यहाँबाट हामी छिर्नुपर्ने हुन्छ गाइस। तलको त्यो प्रमुख प्रवेशद्वार पनि त्यही माथि नै पुग्ने हो। त्यो अघि मैले माथि बाइक चढ्दाखेरि गएको बाटो भनेको त्यहाँ आउने भयो। हामी अनि यहाँबाट छिर्यो भने चाहिँ ए हामी भर्खर झरेकै बाटो आउनुभयो। उताको बाटो पनि खराब छ, उताको भन्दा त लगभग यतापट्टिको चाहिँ अलि राम्रो छ। यताको बाटो चाहिँ अलिक गाडी जानलाई बनाइदिएको हो भने उताको चाहिँ अलिकति हिँडेर जानलाई हो। यहीँ छ हौ कन्जमसुम गाउँपालिका होइन। अब हामी यहाँबाट मुनि भारदेउ पुग्छौँ। यो चाहिँ अलिकति बढी घुम्नुपर्छ, तर बाटो चाहिँ राम्रो छ। राम्रो त के हुनु गाइस, यस्तै बाटो हो। अब यही बाटोलाई भयो भने राम्रो भन्नु पऱ्यो होइन। यस्तै राम्रै छ, यस्तै यही बाटो यस्तै यस्तै बाटो हो। अब त एकदम राम्रो छ। यहाँबाट लेलेसम्म सेम यस्तै बाटो छ, काहीँ पिचै छैन होइन। यति बाटो भयो भने राम्रै बाटो भन्नुपर्छ। ल गाइस, अनि हामी त्यहाँबाट सिधै आइसकेपछि यो जक्सन भेट्छौँ। यहाँबाट अनि हामी फेरि यता लेफ्ट लाग्नुपर्ने थियो होइन। त्यहाँको यो नबिर्सिनु होला यो टर्निङ, अनि त्यो माथिको टर्निङ दुइटा मात्र, अर्ध बाटोसम्म छ। 17 झ्याले मुनि भारदेउको फेमस ठाउँ। त्यो सत्रौँ झ्यालेबाट सिधै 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 त्यही मेन बाटै मेन बाटो माथि चढिसकेपछि एउटा यो भर्खरको टर्निङ अनि अघि माथिको टर्निङ, त्यो दुइटामा मात्र छिर्नु पर्यो, त्यति हो। अरू गल्ली सल्ली दायाँ बायाँ हराउने बाटो त छैन। यो चाहिँ 3-4 किलोमिटर अलिकति मात्र बढी पर्ने हो, तर उताबाट जानुभन्दा चाहिँ यो बाटो जानु होला भन्न चाहन्छु म चाहिँ। यही हो। अरू युट्युबरहरूले चाहिँ त्यही माथिको त्यो कच्ची बाटो देखाएको थिएनन् होइन। अरू लोकेसनहरू त अरू मान्छे अरू युट्युबरहरूले पनि राम्ररी दिएका छन्। यो बाटो चाहिँ मैले सर्च गर्दाखेरि चाहिँ कहीँ पनि देखाइरहेको थिएन। बाटो त देखाएको थियो, यो बाटो यहाँ यहाँ जानु भनेर, तर त्यस्तो बिग्रिया बाटो चाहिँ देखाएको थिएन गाइज। अब हामी भारदेउ मुनि झरिसक्यौँ होइन। यति भन्दै हजुरहरूलाई कस्तो लाग्यो कुनि, कमी कमजोरी केही छन्, राम्रो छैन भिडियो भने, राम्रो छ भिडियो भने यसो कमेन्ट हानिदिनु होला, फलो हानिदिनु होला, यही भन्न चाहन्छु। अब अरू त के भनौँ, यसो मान्छेले नि भ्युज स्युज हेऱ्यो भने यसो आफूलाई नि मोटिभेट हुने रहेछ होइन। टक्क अनि अपलोड गर्न मन लाग्छ राम्रो राम्रो कन्टेन्टहरू होइन। अब मेरो यो भ्लग चाहिँ भारदेउसम्म मात्र हो है गाइज, किनकि यो टुकेर टुके त्यो अपलोड गर्नलाई एकदम टाइम लाग्ने, तर भारदेउसम्म मजाले आउन सकिन्छ होइन। यो बाटो हो गाइज प्रमुख द्वार भन्ने, यहाँबाट गयो भने त्यो माथिको अर्को बाटो हो। यहाँ पनि बाटो खराब छ, त्यहाँबाट नि खराबै छ। नेपालको परिस्थिति यस्तै छ गाइज, जो आउँछ हामी गरिबलाई मार्ने, हामीलाई ठग्ने, गफ पनि ठुलो ठुलो हान्ने। ल यति भन्दै म बिदा माग्न चाहन्छु गाइज, बाई बाई।